जेनजीको प्रोटेस्टले गर्दा टियु सेवा आयोगको धेरै इक्जामहरू पोस्टपोन्ड भएको थियो, स्थगित भएको थियो र फेरि पनि अब इक्जामको रि-इक्जाम यो चाहिँ रुटिङ चाहिँ आइसकेको छ, नयाँ रुटिङ आएको छ। सो उक्त रुटिङ अनुसार चाहिँ कुन कुनको इक्जाम कति कति गते छ भनेर हामी यहाँ हेर्छौँ है त। सो अब प्राविधिक सहायक तर्फको चाहिँ मेकानिकल वेल्डरको कार्तिक 12 गते यसरी चाहिँ छ। अब सबभन्दा धेरै भर्नु भएको भनेको चाहिँ मुख्य कार्यालय सहायकको हो, जहाँ चाहिँ तपाईँको कार्तिकको 16 गते दिनको 1 बजे रहेछ र कार्तिकको 17 गते दिनको 1 बजे है। तपाईँको इक्जाम सेन्टर अनुसार, तपाईँको रोल नम्बर अनुसार इक्जाम सेन्टर पनि यहाँ तोकिदिएको छ, यसलाई स्क्रिनसट गर्नुहोला। त्यसै गरी चाहिँ मुख्य प्राविधिक सहायक मेकानिकलको 17 गते रहेको छ होइन। प्राविधिक सहायक को तपाईँको चाहिँ कार्तिकको 18 गते। कार्यालय सहायकमा पनि धेरैले भर्नु भएको थियो। यो चाहिँ खरिदार सरहको हो भने माथिको मुख्य कार्यालय सहायक भनेको सुब्बा सरहको हो। कार्तिकको 18 गते दिनको 1 बजे भनेको छ र कार्तिकको 29 गते दिनको 1 बजे भनेर भनेको छ। र तपाईँको इक्जाम सेन्टरहरू रोल नम्बर अनुसार यहाँ चाहिँ तपाईँले हेर्नुहोला, स्क्रिनसट गर्नुहोला। र शाखा अधिकृतमा पनि धेरैले भर्नु भएको थियो। यसमा चाहिँ 3टा पेपर थियो, 24, 25 र 26 गते इक्जाम रहेको छ। बिहान 9 बजे छ है सबैको। 2082 कार्तिकको 24 गते शाखा अधिकृतको है। र स्टाफ नर्सको चाहिँ धेरैजनाले हामीलाई सोध्नु पनि भएको थियो र 2082 कार्तिकको 29 गते बिहान 9 बजे भनेको छ। अब इक्जामको रोल नम्बर अनुसार तपाईँको इक्जाम सेन्टर यहाँ छ स्टाफ नर्सको पनि। स्टाफ नर्सको लागि तपाईँलाई राम्रो पिडिएफ नोट चाहिएको छ भने पनि यसको तयारीको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। र त्यसै गरी चाहिँ अब यहाँ चाहिँ तपाईँलाई केही कुराहरू भनेको छ, परीक्षाको लागि योग्य उम्मेदवारहरूको सूची भनेको यसमा छ। तपाईँको प्रवेशपत्र डाउनलोड गरेर प्रवेशपत्रमा सिम्बल नम्बर हुन्छ, त्यो अनुसार चाहिँ तपाईँको इक्जाम सेन्टर पनि हेर्नु होला है। त्यसै गरी परीक्षार्थीले परीक्षासँग सम्बन्धित आचरणहरू अनिवार्य रूपमा पालना गर्नुपर्छ भनेको छ। यो कुराहरू भइ नै हाले। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। Thank you.